नमस्कार, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। करोडौं क्वाप्प भो मतदाता शिक्षाको नाममा अति शिक्षितहरू बस्ने भनिएको काठमाडौँको बानेश्वरको एक मतदान केन्द्रमा ल्याप्चे ठोके मतदाताले उम्मेद्वारको चिन्हमा के त्यहाँ स्वस्तिक छाप राखिएको थिएन कि देखाइएन? पुरै औंठा छाप लगाइयो मतपत्रमा। स्थानीय तहको निर्वाचनमा भएको बरमार बदर मतदेखि नै निर्वाचन आयोगप्रति औला ठडाउँदै आइएको हो। संचार माध्यमहरू कराएको कराई भए तर कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ भयो। काठमाडौँको ल्याप्चे मत नै आयोगको मतदान शिक्षा कार्यक्रमलाई व्यङ्ग्य गर्न काफी हुँदै गर्दा विभिन्न जिल्लाका बदर मतको कहाली कुरै गरेर साध्य छैन। निर्वाचन आयोगले यसपटक मतदाता शिक्षाको नाममा 1 अर्ब 42 करोड 59 लाख 63 हजार खर्च गरेको थियो। अचम्ममा त यो बजेट, यो रकम सुन्दा अचम्म लाग्ने रकम छ, सुन्दा छक्क पर्ने रकम छ, तर खोइ त अर्बको खर्चको असर। मतदातालाई ल्याप्चे होइन स्वस्तिक छाप लगाउनु पर्छ भनेर सिकाउन नसक्ने आयोगले यत्रो खर्च कता कता गर्यो, खोज्ने आँट भने अब गर्नै पर्ने भएको छ। स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु निर्वाचन आयोगको चान्चुने सफलता चाहिँ होइन है। यसमा आयोगप्रति सबै आभारी बन्नै पर्छ, तर आयोग सतहमा नै देखिने गरी धेरै ठाउँमा चुक्दा बदर मतले आयोगको बदनामी भने गराएरै छोडेको छ। निर्वाचन आचार संहिता विपरीत भोज भतेर गर्ने र नोट बाँड्नेलाई कहीँ कतै कारबाही भएको भएन भने शिक्षित समुदाय अझ भनौँ युवा वर्ग नै अन्यलमा पर्ने गरी बनाइएको मतपत्रले बदर मतको बाढी लगाउने भयो। त्यसमाथि मतपत्रको गुणस्तरीयतालाई लिएर पनि व्यापक गुनासो बढ्दै गर्दा सहजै मत चिन्ह छुट्याउन गाह्रो परेको गुनासो पनि धेरै ठाउँमा उठेको छ। जिल्ला जिल्लामा मतदाता शिक्षा कार्यक्रममा आफ्नालाई सहभागी गराइयो, जसलाई दैनिक भत्ता दिएर मतदाताको घरतिर नभई आफ्नै घरतिर पठाइयो। मतदाताको शिक्षाका लागि भनेर करोडौं खर्च गरी छपाइएका सामग्रीहरू अहिले जिल्ला निर्वाचन कार्यालयका स्टोर रुममा मुसाको भोजन स्वरूप राखिएको छ। हाम्रा विरुद्ध बोल्यो भने टेलिभिजनमा विज्ञापन नै दिँदैनौ भनिरहँदा पनि हामीले त बोल्यौं, बोल्न छाड्दैनौँ र छाड्नेवाला पनि छैनौँ। तर खोज पत्रकारिता गरी अन्य गर्न सक्ने अन्य दिग्गज मित्रहरू हुनुहुन्छ, उहाँले को करोडौंको हिसाब मागेरै छोड्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। एउटा जिल्लामा झन्डै 2 करोडको हाराहारीमा सम्म मतदाता शिक्षाको नाममा पठाइयो। मतपेटिकामा कस्ता कस्ता मत खसे हेरी साध्य रहेन। ओखलढुङ्गाको प्रतिनिधि सभातर्फको 4 गाउँपालिकाको 33,207 मतगणना त 2,256 मत बदर भयो। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। बदरका यस्ता बदनामी देशको मतपेटिकामा खसेको आयोगको मतदाता शिक्षा कार्यक्रमलाई यी मतहरूले आनन्दले मजाले जिस्काइरहेका छन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनता संग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयकामा उठेका प्रश्नहरू, जिज्ञासाहरूको प्रत्यक्ष समाधान गर्ने कोसिस सहितको यो कार्यक्रममा हामी ठुला ठुला कुराहरू भन्दा साना साना कुराहरूमा बढी जोड दिन्छौँ, जसले मानिसको दैनिक जीवनमा प्रभाव परिरहेको छ। स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूप्रति लक्षित र समर्पित यो कार्यक्रममा आज पनि हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ विभिन्न समस्याहरूको फलोअप, तिनको समाधान गर्नको निमित्त। र आजको कार्यक्रममा हामी विविध विषयमा कुराकानी गर्नेछौँ। निर्वाचनको सेरोफेरोमा देश रहेको बेलामा निर्वाचनका केही प्रसङ्गहरू कार्यक्रममा नहुने कुरै भएनन्। आज हामी कुराकानी गर्नेछौँ एकजना त्यस्तो निर्वाचन अधिकृतलाई हामीले आज तारिफ गर्नु छ, सलाम गर्नु छ, जसले आफ्नो कर्तव्य भुलेनन् यस्तो बेलामा पनि कि आफ्नी ममतामयी आमाको निधन हुँदा पनि उनी रातभरि मत गन्ने कार्यमा लागिरहे। हामी आज उनलाई सम्मान गर्न गइरहेका छौँ, यो विषयलाई उठाउन गइरहेका छौँ र कुराकानी पनि गर्ने कोसिस गर्नेछौँ प्रत्यक्ष रूपमा उहाँसँग। र त्यस सँगसँगै आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ म्यादी प्रहरीको गुनासोको विषयमा। म्यादी प्रहरीको एउटा भिडियो सार्वजनिक भएको छ जहाँ भनिएको छ म्यादी प्रहरीलाई विभिन्न किसिमका लाञ्छनाहरू लगाइयो, म्यादी प्रहरीमाथि दुर्व्यवहार भयो, आफ्नो सिनियरले दुर्व्यवहार गरेको कुरा म्यादी प्रहरीले बताएपछि यो विषय चर्चामा रहेको परिप्रेक्ष्यमा हाम्रा धेरै दर्शकहरूले यस विषयको वास्तविकता खोज्नका लागि हामीलाई भन्नुभएको परिप्रेक्ष्यमा हामी आज यस विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। र आज एउटा अर्को एउटा बेग्लै विषय, एउटा पृथक विषय, एउटा लाइट भनौँ, don't take it very seriously भन्न चाहन्छु दर्शक महानुभावहरूलाई। सामान्य एउटा विषय छ, विशेष गरेर मत परिणामहरू आउने क्रममा र नेपाली कङ्ग्रेसको पक्षमा आएका मतदानहरूलाई हेरिरहेको परिप्रेक्ष्यमा अहिले एउटा विषय चर्चाको विषय बनेको छ। निर्वाचनका क्रममा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री हुनुहुन्छ भन्नुभएको विषय उठेको थियो, त्यही विषयलाई अहिले जोडिएको छ र आज हामी कोसिस गर्न चाहन्छौँ ज्योतिषले के भनेका थिए अथवा भनेका थिए कि थिएनन्, उनका ज्योतिष मध्येका एक ज्योतिष पण्डितज्यूसँग आज कुराकानी गर्नेछौँ। र मैले भनिहालेँ यो एउटा हल्का विषय मात्र हो, please do not take it seriously, मैले दर्शकहरूलाई भनिरहेको छु। धेरैको जिज्ञासा भएका कारणले यो विषयलाई आज हामीले उठाएका छौँ। र त्यो लगत्तै आज एउटा अत्यन्त संवेदनशील विषय छ। ओमानबाट एकजना नेपाली चेलीले हामीलाई एउटा भिडियो पठाइन् आज, जसमा उनले आफ्नो वेदना बताएकी छिन् र त्यो भिडियो प्राप्त गरे लगत्तै एक घण्टाभित्र उनको र ओमान स्थित राजदूतावास, विशेष गरेर महामहिम राजदूतसँगको कुराकानी गराउन हामी सफल भएका छौँ र उनको उद्धार हुने जानकारी पनि हामीलाई प्राप्त भएको छ। यो भिडियो, यसको प्रोसेस, हामीले के कस्ता कार्यहरू गरेका छौँ त्यसबारेको जानकारी हामी यहाँहरूलाई आजको कार्यक्रममा प्रदान गर्नेछौँ र अन्य विविध विषयहरू छन्, समयले साथ दिएको खण्डमा तिनलाई प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय अनियमितता र गलत क्रियाकलापको विषयमा केन्द्रित रहेर त्यसको फलोअप समेत गर्ने यो कार्यक्रमलाई कहिलेकाहीँ नेगेटिभिटी मात्र देखाएको भन्ने आरोप पनि लाग्छ, तर वास्तविकता त्यस्तो होइन। हामीले सत्कर्म गर्ने धेरैलाई टेलिभिजनमा देखाएका छौँ, नतमस्तक भएर सम्मान प्रकट गरेका छौँ र मुक्त कण्ठले प्रशंसा गर्दै सलाम ठोकेका छौँ। समय र परिस्थिति अनुसार ताली र गाली दुवै प्रयोग गरेका छौँ। आज एक जिम्मेवार र कर्तव्यनिष्ठ राष्ट्र सेवकको प्रशंसा गर्दैछौँ। गोर्खाका मुख्य निर्वाचन अधिकृत बसन्त कुमार पौडेलको तारिफ गर्नै पर्छ। मातृ शोकमा पर्दा पनि उनले आफ्नो जिम्मेवारी र कर्तव्यलाई प्राथमिकता दिए। सामान्यतया आफूलाई जन्म दिने आमाको मृत्युको खबर सुन्दा मात्र पनि आफ्नो कामलाई प्राथमिकता दिएर बसिरहन मानिस बाध्य हुँदैन, न त त्यस्तो अवस्थामा मानिसको हात खुट्टा मगजले नै काम गर्छ। तर यी राष्ट्र सेवक सुवेदीले यस्तो अप्रिय घटनाको जानकारी पाइसकेपछि पनि पुरै रात मतगणनामै बिताए। पोखराबाट टिभी जर्नलिस्ट अनुप पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
गोर्खाका मुख्य निर्वाचन अधिकृत बसन्त कुमार पौडेल मङ्सिर 21 गते मतगणनाको तयारीमा जुटिरहेका थिए। जिल्लाका राजनीतिक दलले निर्वाचनका उम्मेद्वार र मतदान अधिकृत लगायतको बैठक बसेर मतगणनाको लागि आचार संहिता तय गरेका थिए। दिउँसो 4 बजेतिर पौडेलको घरबाट आमा बितेको खबर टेलिफोनमा आयो। उनकी आमा हिमादेवी पौडेलको 92 वर्षको उमेरमा मङ्सिर 21 गते दिउँसो 4 बजे निधन भयो। केही समयदेखि आमा हिमादेवी बिरामी थिइन्, तर पनि उनी मतगणना कार्य सुचारू गर्न खटिए। आमा स्वर्गवास भएको खबर पाए पनि उनी भने जिम्मेवारी र कर्तव्यबाट पछि हटेनन्।
परिस्थितिलाई सम्हालेर सहज रूपमा अगाडि जस्तो रूपमा प्रस्तुत हुन्थेँ म, त्यही रूपमा प्रस्तुत भएर नै चाहिँ अगाडि बढ्न पर्छ। त्यही अनुसार छलफल समाप्त पनि गरियो र हामी चाहिँ अब आमाको यता भए पनि त्यो प्रक्रिया चाहिँ सुरु मतगणनाको प्रक्रिया त निर्धारित समयमै सुरु गर्नुपर्छ भन्ने कुरामै लागेँ म, त्यही अनुसार सुरु गरियो।
पहिलो चरणमा मङ्सिर 10 गते गोर्खामा निर्वाचन भएको थियो। मतपेटिका सुरक्षित राखेर मङ्सिर 21 गते मात्र मतगणना थालिएको। पौडेलको ठाउँमा अहिले निर्वाचन आयोगले अर्का मुख्य निर्वाचन अधिकृत तोकेको छ। उनी अहिले पोखरास्थित घरमा आमाको क्रिया बसेका छन्। उनी गोर्खास्थित जिल्ला अदालतका न्यायाधीश हुन्।
आदरणीय दर्शक महानुभावहरू, समाजमा भएका राम्रा पक्षहरूलाई अगाडि देखाउँदै धेरैलाई प्रेरणा दिनुपर्छ भन्ने यो कार्यक्रमको एउटा अर्को उद्देश्य पनि रहिआएको परिप्रेक्ष्यमा हामीले यहाँलाई यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गोर्खा जिल्लाका तत्कालीन मुख्य निर्वाचन अधिकृत एवं न्यायाधीश बसन्त कुमार पौडेल। पौडेल सर नमस्कार, म यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
नमस्कार, कुमार होइन, म राज हो।
हजुर, यहाँ हजुर, म सर सबभन्दा पहिला त म जुन दुखद घटना भयो त्यसका लागि म सम्पूर्णमा संवेदना पनि प्रकट गर्न चाहन्छु र यहाँकी ममतामयी आमाप्रति श्रद्धाञ्जली पनि प्रकट गर्न चाहन्छु र तपाईँलाई एट the same time सलाम पनि गर्न चाहन्छु।
बसन्तराज पौडेल।
तपाईँले जुन आफ्नो कर्तव्य निभाउनुभयो, जुन आफ्नो कर्तव्य पथमा तपाईँ लाग्नुभयो, त्यसका लागि तपाईँलाई धेरैले सम्मान प्रकट गरेका छन् र तपाईँको सम्मानका खातिर पनि आज हामीले यो विषयको उठान गरेका हौँ। अलिकति बताइदिनुहोस् न, कुन अवस्थामा हुनुहुन्थ्यो तपाईँलाई त्यो फोन आउँदा अथवा खबर आउँदा कस्तो अवस्था थियो, के सोच्नुभयो, अलिकति बताइदिनुहोस् न सर।
हामी यो 21 गते 5 बजेबाट, ठिक 5 बजेबाट मतगणना प्रारम्भ गर्ने सिलसिलामा चाहिँ यो दलहरूसँग सर्वपक्षीय र सर्वदलीय अन्तर्क्रियामा थियौँ र यो मतगणनाको चाहिँ प्रक्रियालाई कसरी चाहिँ सुव्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा दलहरूसँग छलफल आवश्यक पनि थियो।
हजुर हजुर हजुर
यसै सिलसिलामा सबै राजनीतिक दलहरू र उम्मेदवारहरू लगायत त्यहाँ प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी उपरीक्षकज्यू, अन्य सुरक्षा निकायका प्रमुखज्यूहरूसँग चाहिँ हामी बसेर चाहिँ यही छलफलकै सन्दर्भमा थियौँ र निर्वाचन आयोगले जारी गरेको निर्देशिका र दिएको निर्देशनका बुँदाहरूको सम्बन्धमा छलफल गरिरहेको र थप केही पुष्ट्याइ गर्नुपर्ने विषयका सम्बन्धमा चाहिँ पनि हामी छलफलमा थियौँ।
हजुर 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 हजुर
त्यही सन्दर्भमा मलाई पोखराबाट फोन आएको थियो र अब फोन आए पनि मैले अब आफ्नो कर्तव्य त निर्वाह गर्नै पर्यो।
हजुर हजुर हजुर।
मैले आफ्नो चाहिँ कति पनि विचलित नभइकन म अगाडि नै बढिरहेँ।
तर त्यो साहस, त्यो हिम्मत त जरुरी पर्छ नि सबै मानिस। आज तपाईँसँग यो कुराकानी भनेको धेरै राम्रा मानिसहरूलाई प्रेरणा बनोस् भन्नका लागि हो। नर्मल्ली हामी यो कार्यक्रममा विभिन्न पृथक विषयहरूमा कुराकानी गर्दछौँ, तर तपाईँ एक उदाहरण बन्नुभएको छ र तपाईँले गर्नुभएको उदाहरणीय कार्य संसारले थाहा पाउनुपर्छ भन्नका लागि यो कुराकानी गरिरहेका छौँ।
हजुर,
तर सजिलो थियो र तपाईँलाई आफ्नै आमाको मृत्युको खबर सुन्दा सुन्दै पनि रातभरि मतगणना गरेर बस्नु, मनमा कस्ता भावनाहरू खेले सर, अलिकति बाँडिदिनुहोस् न।
होइन, यो सक हुने त स्वाभाविकै भयो। जतिखेर म चाहिँ दलहरूसँग चाहिँ निर्वाचन आयोगको निर्देशनहरूका बारेमा चाहिँ ब्रिफिङ गर्दै थिएँ, त्यतिखेर तुरुन्तै मोबाइलमा घन्टी आयो।
हजुर, ओहो,
अब मोबाइलमा घन्टी आइसकेपछि हेरेँ, घरबाट आएको फोन थियो होइन।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ आमाको चाहिँ अब देहान्त भएको खबर सुने।
हो
स्वाभाविक रूपमा मेरो मनमा चाहिँ अब कता कता झड्का पनि लाग्यो, सक पनि भयो। तर अब तुरुन्तै नआत्तिकन आफ्नो चाहिँ मनलाई मैले काबुमा राख्नुपर्ने अवस्था थियो त्यहाँ।
हो,
र किन भन्दाखेरिमा अब त्यो भए पनि मैले एउटा कार्यक्रम, मैले एउटा चाहिँ राष्ट्रको ऐतिहासिक जिम्मेवारी लिएर अगाडि बढेको अवस्था थियो।
हजुर
त्यो अवस्थामा चाहिँ जसरी राष्ट्र र आमा एउटै हो, जननी, राष्ट्रलाई पनि जननी भन्छन्, आमा पनि जननी हुन्।
हजुर
अब दुइटैको उत्तिकै जिम्मेवारी थियो। अब त्यो हुँदा हुँदै पनि मैले कति पनि विचलित भएन र मैले त्यो कुनै पनि भाव मैले प्रदर्शित कति पनि गरिनँ।
हजुर
र अब कार्यक्रमलाई मैले निर्धारित समयमै सम्पूर्ण छलफल गरेर दलहरूसँग एउटा समझदारी कायम गरेर चाहिँ मैले कार्यक्रम सम्पन्न गरेर त्यस पश्चात पनि जुन बेलामा हामीले 5 बजे समयमै मतदान प्रारम्भ गर्नुपर्छ है भनेर हामीले सल्लाह गरेका थियौँ र 5 बजे नै मतगणना स्थलमा म प्रवेश गरेको थिएँ र त्यसपछि चाहिँ दलका प्रतिनिधिहरू, मतगणना प्रतिनिधिहरू आउनुभयो।
हजुर हजुर हजुर
सबै आइसकेपछि अनि हामीले मतगणना चाहिँ प्रारम्भ गरियो र त्यो मतगणना अब हामीले 4 ठाउँमा, प्रतिनिधि सभाको 2 ठाउँमा, प्रदेश सभाको एक एक ठाउँमा गरेर 4 ठाउँमा गरेका थियौँ सँगसँगै।
हजुर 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 हजुर
अब त्यो गर्दाखेरिमा त्यो त मेरो चाहिँ जिम्मेवारी ठुलो थियो, म त्यहाँ बस्नै पर्थ्यो।
हजुर
अब तुरुन्तै आमाको चाहिँ देहान्त भएको खबर सुने पनि मैले त्यसलाई चाहिँ रोक्नु अथवा चाहिँ म त्यसबाट चाहिँ विचलित भएर मतगणना प्रारम्भ गर्नबाट चाहिँ अलग भएर बस्न स्थिति थिएन।
हजुर।
मैले आफ्नो मनलाई चाहिँ एकदम चाहिँ बाँधेँ र चाहिँ आफ्नो काम कारबाही गरेँ।
हस् हस्, यो कार्यको हजुर, यो कार्यको सर्वत्र चर्चा चलिरहेको परिप्रेक्ष्यमा मैले यहाँलाई अगाडि नै बताएँ, हामीले तपाईँसँग यो कुराकानी गरेका हौँ र म फेरि पनि अन्य तपाईँ लगायत शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु हाम्रो टिम, हाम्रो टेलिभिजनको तर्फबाट। र कर्तव्यनिष्ठ बन्नुपर्ने अथवा राष्ट्र सेवकले निभाउनु पर्ने भूमिकाको एउटा दरो उदाहरण दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई हामीले मात्र होइन धेरैले धन्यवाद पनि प्रकट गरेका छन्। यो तारिफ योग्य कार्य अरूबाट पनि होस् भन्ने, अरूलाई पनि प्रेरणा बनोस् भन्नका लागि हामीले यो प्रस्तुत गऱ्यौँ। म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि र क्षमा गर्नुहोला, तपाईँ दुःखमा हुँदा पनि तपाईँको समय हामीले लियौँ, तर यो सबैलाई प्रेरणा दिनका लागि गरेका हौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। नेपालमा तल्लो दर्जाका कर्मचारीहरू अझै पनि हेपाई र मिचाई सहन बाध्य छन्। अनुशासित राख्ने नाममा आफूभन्दा तल्लो दर्जाका कर्मचारीलाई त भन्ने मात्र होइन, अपशब्द बोल्ने र उस्तै परे कुटपिट समेत गर्ने घटनाहरू कसै सामु लुकेको छैन। त्यसमाथि सुरक्षा निकायमा यस्ता घटनाहरू अझै बढी हुन्छन् भनिन्छ। आज म्यादी प्रहरीमाथि सिनियर प्रहरी कर्मचारीले गरेको दुर्व्यवहारको विषय यहाँहरू समक्ष राख्दैछौँ। सुनसरी र मोरङको सिमानामा अवस्थित निबुवा इलाका प्रहरी कार्यालयका सही टङ्क कोइरालाले आफूलाई दुर्व्यवहार गरेको भन्दै म्यादी प्रहरीहरूले एउटा भिडियोमा बोलेको विषय आएको छ। उनीहरूले बोलेको यो भिडियो सामाजिक सञ्जालमा अब भाइरल नै बन्न लागिसकेको छ। पहिले यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ र त्यसपछि सरकारवालाहरूसँग यो आरोपको सत्यता, यो आरोपको तथ्य के हो त्यसबारेमा जानकारी गराउने कोसिस गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट सहितको भिडियो हेर्नुहोस्।
र यो केटीलाई मैले पेट्रोल पम्पदेखि धकेल्दै लिएर आएको, धकेल्दै लिएर आएको। यिनीहरूलाई केही पुगेको छैन, यिनीहरू यो के भन्छ केही पुगेको छैन भनेर यसरी बोलेको छ। हामी
तपाईँलाई चाहिँ कसले भनेको त्यो शब्द चाहिँ कसले प्रयोग गरेको?
उहाँले देख्नुभएको अरे, उहाँले हामीलाई धकेल्दै लिएर आउनुभएको अरे त्यहाँबाट। हामी के लज हो यहाँनिर? हामीलाई के भन्नु, होटलमा खाना खान्छ, यहाँ आएर लजमा सुत्छ अरे, यस्तो भनेको छ। को लजमा सुतेको छ देखाउनु पर्यो त हामीलाई।
बहिनी तपाईँले चाहिँ खास चाहिँ तपाईँलाई चाहिँ भएको चाहिँ के भन्नु?
यसलाई आउला त के भनेको क्या? बोल्न बोल्न।
होइन तपाईँले बोल्दा भयो, तपाईँलाई भएको चाहिँ के भन्नुहोस् त?
दर्शकहरू, यो विषय अत्यन्त गम्भीर विषय हो, किनभने म्यादी प्रहरीहरूको भूमिका निर्वाचनको कुरा गर्ने हो भने अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यति महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका म्यादी प्रहरीलाई गरिएको यो व्यवहार, दुर्व्यवहार के हो, यसको यथार्थ के हो, यसबारेमा जानकारी गर्नको निमित्त हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोरङ निबुवा इलाका प्रहरी कार्यालयमा खटिएका म्यादी प्रहरी जसमाथि यो व्यवहार भएको भनिएको छ वास्तवमा जुनिता चौधरीजी यतिखेर हुनुहुन्छ। पहिला उहाँसँग कुराकानी गर्नेछौँ जसले भन्नुभएको छ यस्तो किसिमको दुर्व्यवहार मलाई भयो भनेर। जिनुता चौधरीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
हजुर, तपाईँको यो भिडियो तपाईँको आएको छ, तपाईँ त्यो भिडियोमा तपाईँ रोइरहनु भएको दृश्य देखिएको छ, तपाईँलाई दुर्व्यवहार भयो, गलत शब्दहरू प्रयोग भयो भन्ने भनिएको छ। के भएको हो, कस्तो भएको हो, के सिलसिलामा यस्तो भएको हो, अलिकति स्पष्ट पारिदिनुहोस् न पहिला, अनि हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने पनि कोसिस गर्नेछौँ। भन्नुहोस् न के भएको हो?
हुन्छ, हामी अस्ति 21 गते चुनाव सम्पन्न भएर सभा 8 बजीतिर यी प्रकार निम्नु आयौँ होइन।
हजुर
अनि त्यसपछि हामीलाई खाना खान छोडिदियो हवलदार सरलाई हामीले भनेर हामी सर हामी खाना खान्छौँ भनेर भन्यौँ। अनि ल नि तर गएर कहाँ हुन्छ तिमीहरू म्यानेज गरेर खाना खाऊ भन्नुभयो।
हजुर
त्यसपछि मेसमा गयौँ हामी हेर्न, मेसमा एकदम क्यु थियो, खाना खान एकदम भिड थियो। अनि हामी मेसमा नखाने, नजिकै होटल थियो त्यही खाना खान जाउँ भन्यो मेरो साथीले।
हजुर हजुर
अनि एक दुईजना खाना खाएर त्यहाँबाट आइरहेको थियो नि, हामी पनि गयौँ।
हजुर
त्यहाँ गएको हामी होटल पनि छिरेनौँ, जस्ट हामी फिल्डमै थियो कि पेट्रोल पम्पमा होटल रहेछ, त्यहाँ फिल्डमा थियो। अनि त्यति बेलै सामेल भने क्या, एउटा गुरुबा त्यहाँ होटलबाट निस्किनु भयो।
हजुर
अनि तिमीहरू कहाँ हिँडेको, यहाँ सामेल भनेको छ, सामेलमा जाऊ भन्नुभयो।
हजुर
अनि हामी चाहिँ सब सामेलमा आयौँ, कुद्दै कुद्दै सामेलमा आयौँ।
हजुर
अनि सामेलमा आएर सबलाई गाली, पहिला केटाहरूलाई गाली गर्यो, त साला म्यादीहरू होटलमा आएर खान्छेस्, लजमा आएर सुत्छेस्।
हजुर हजुर
अनि त्यसपछि मलाई यो हर्नी ज्याकेट लगाएको केटी त्यहाँ केटासँग घुमिरहेको थियो अरे, यिनीहरूको लज छ के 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 यता त्यता एकदम हेनतेन गाली गर्न थाल्यो।
हजुर, आरोपहरू लगाउनु भयो तपाईँहरूलाई।
यो केटीहरू, हजुर यो केटीहरू यहाँ बोका खोज्न आएको, त्यस्तो त्यस्तो नराम्रो शब्द युज गर्यो।
हजुर हजुर, अनि त्यसपछि हजुर भन्नुहोस् भन्नुहोस्।
त्यसपछि मलाई हजुर हजुर भन्नु,
अनि त्यसपछि तपाईँले तपाईँसँग भएका अन्य साथीहरूले पनि प्रतिवाद गरेको भिडियो हो यो, जुन अहिले भिडियो हामीले दियौँ अथवा सामाजिक सञ्जालमा जुन भिडियो आएको छ त्यसपछि तपाईँहरूले प्रतिवाद गर्दाखेरिको भिडियो हो यो।
हजुर हजुर सर।
अनि तपाईँले के भन्नु, त्यसपछि उहाँको प्रतिक्रिया कस्तो रह्यो तपाईँलाई?
अनि त्यसपछि उहाँ त्यो गुरुबाको भनाइअनुसार यो केटीहरू त्यहाँ आउँदो नमारेर म ठेल्दै ल्याएर त्यस्तो भन्नुभयो पाइपमा।
हजुर हजुर
अनि त्यो हिसाबले पनि हामीलाई एकदम गाली गर्नुभयो, यो केटीहरू बोका खोज्न आएको, यहाँ आएर लजमा होटेलमा खान्छ, लजमा आएर सुत्छ, यस्तो एकदम छडा छडा भन्नुभयो क्या हामीलाई।
हजुर हजुर
अनि भोलिपल्ट हामीले यति विवाद हुन्छ भनेर सोचिरहेको पनि थिएनौँ।
हजुर
जस्ट हामीले यति भनेको थियो, त्यो गुरुबालाई बोलाइदिउँ, हामीलाई सरी भन्छ, कुरा सिद्धिन्छ।
हजुर
तर त्यस्तो पनि भएन। लास्टमा डिएसपी आउनुभयो, डिएसपी सर आएर त्यो गुरुबा पनि आउनुभयो।
हजुर
अनि साथीहरूले को कसले पत्रकारलाई बोलाएछ, त्यो त हामीलाई थाहा पनि भएन, लास्टमा पछि गएर थाहा भएको। अनि त्यो गुरुबा र सही साहबले लास्टमा गल्ती रियलाइज गर्नुभयो र माफ पनि माग्नुभयो।
हजुर। माफी माग्नुभयो तपाईँलाई, जस तपाईँसँग यो कुराकानी भएको छ र भन्नुभयो तपाईँले माफी माग्नुभयो भनेर। यस बावजुद पनि हामीले यो भिडियो आइसकेपछि हाम्रा धेरै दर्शकहरूले यसबारे जिज्ञासा राखिसकेपछि सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस हाम्रो जारी छ र त्यो कुराकानी, यसको यथार्थ, त्यसपछि फर्दर के हुन्छ त्यसबारे हामी जानकारी दिने कोसिस यहाँलाई गर्नेछौँ। र अहिले म तपाईँसँग बिदा माग्दछु र यो विषयलाई हामी फलोअप गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर आफूभन्दा तल्लो तहका कर्मचारीहरूलाई अनुशासनका नाममा, अनुशासित राख्ने नाममा कहिलेकाहीँ ज्यादती पनि हुने गरेका छन्। त्यस्ता विषय सामाजिक सञ्जालमा अथवा टेलिभिजनमा आइसकेपछि तिनको फलोअप गर्ने हाम्रो कार्यक्रमको प्रावधान अनुसार हामी यस विषयलाई फलोअप गर्नेछौँ। र यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त हुनुहुन्छ यसै घटनासँग सम्बन्धित रहनुभएकी मोरङ निबुवा इलाका प्रहरी कार्यालयमा खटिएकी अर्की म्यादी प्रहरी वर्षा सुवेदी पनि टेलिफोन लाइनमा आउनुभएको जानकारी प्राप्त भयो। उहाँसँग पनि छोटो कुराकानी गरिहाल्छु। वर्षाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सर।
हजुर वर्षाजी, तपाईँले जुन उहाँको लागि बोलिरहनु भएको छ त्यो तपाईँ नै हुनुहुन्थ्यो होइन? अब उहाँले माफी माग्नु भएको छ भन्नुभएको छ, तपाईँ यसलाई कहाँसम्म लिएर जान चाहनुहुन्छ?
सर।
तपाईँहरू यसबाट अब ठिकै छ उहाँले रियलाइज गर्नुभयो भन्ने पक्षमा हुनुहुन्छ कि अथवा के छ, तपाईँहरू के सोचिरहनु भएको छ अहिले?
सर, अब उहाँ के भन्छ, सुरुमा त उहाँहरू अब मैले गरेकै छुइनँ, त्यो के भन्छ, यो सब मैले बोलेकै होइन भनिरहनु भएको थियो है।
हजुर
अनि हामीले त्यहाँनिर अब कुरा गरिसकेपछि के भन्छ, तपाईँहरू कहाँ बोल्नु पाइन्छ हामीलाई के भन्छ आफूभन्दा।
हजुर वर्षाजी, तपाईँ यो आवाज त्यति प्रष्ट हुन सकेन, एकपटक फेरि कोसिस गर्छु। हजुर भन्नुहोस् त।
हेलो,
हजुर अहिले सुनिएको छ, भन्नुहोस्।
हजुर सर।
हजुर अहिले सुनिएको छ वर्षाजी, भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो तपाईँ?
ए के भन्छ, अब उहाँले सुरुमा त हामीले यस्तो गरेकै होइन, बोलेकै छैन भनेर भनिरहनु भएको थियो कि।
हजुर
अब पछि कुराकानीको क्रममा अब के भन्छ, त्यो तपाईँहरूले त्यहाँ हामी के भन्छ दुई दिन 2-4 दिनको लागि भए पनि अब हामी त्यहाँनिर 2-3 महिनाको लागि भए पनि प्रहरी हो होइन, प्रहरीले नै प्रहरीलाई यसरी के भन्छ बोलेपछि, यसरी उयो गरेपछि अरू के भन्छ, प्रहरी भनेको त अब जनतालाई सुरक्षा दिने काम त प्रहरीकै हो नि होइन।
हजुर
महिलामाथि नै यसरी नराम्रो शब्द, यस्तो नराम्रो बोली प्रयोग गरेर हामीले यसरी बोलेपछि त अनि के भन्छ अरूलाई।
हस्, म यो त्यति हाम्रो सम्पर्क त्यति राम्रो नभएका हुनाले म अहिले तपाईँसँग बिदा माग्दछु, तर हामीले यस विषयलाई बुझेका छौँ। यस अगाडि तपाईँकी अर्की सहकर्मीसँग पनि हामीले कुराकानी गऱ्यौँ र सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस पनि गरिरहेका छौँ। विशेष त सम्बन्धित जो व्यक्ति हो उसैसँग कुराकानी प्रष्ट राख्ने, सिधा कुरा राख्ने हाम्रो कार्यक्रमको प्रारूप भएका कारणले हामीले कोसिस त यो पनि गरिरहेका छौँ कि इलाका प्रहरी कार्यालयका सही टङ्क कोइरालासँग नै कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर त्यो सम्पर्क स्थापित हुन सकिरहेको छैन। तर सम्बद्ध व्यक्तिहरूसँग हामी यसबारेमा कुराकानी गर्नेछौँ र यहाँहरूलाई जानकारी गराएका छौँ। हामी यसबारेको जवाफ पक्कै पनि माग्नेछौँ। र अहिलेलाई भने स्काइप मार्फत कोही हामीसँग जोडिन चाहनुभएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
हजुर
म दुबईबाट अनिल राज,
दुबईबाट,
दुबई सोनापुर भन्ने ठाउँमा सर।
दुबई सोनापुरमा। तपाईँहरू हेर्दा धेरैजना साथीहरूसँगै हुनुहुन्छ जस्तो देखिएको छ, अलिकति अँध्यारो छ, के हो कस्तो हो, आफ्नो समस्या बताउनुहोस् न।
हल्का सर, अँधेरै भइरहेको छ, कोठाभित्र बसिरहेको छौँ हामी, त्यही भएर उयो उज्यालो अलिकति।
हजुर हजुर, समस्या आफ्नो बताउनु होला। हजुर हजुर, आफ्नो समस्या बताउनु होला।
हजुर हजुर, समस्या चाहिँ हाम्रो सर यो हो कि हामी जुन नेपालदेखि आउँदाखेरि वैदेशिक रोजगारको लागि हामी त्यो दिपालिस्ता भन्ने मेन पावरले पठायो हामीलाई सर यहाँ। अनि जस्तै कि यहाँ आएर ट्रली बोयको काम भनेर पठायो, अहिले बाहिर आएर चाहिँ हामी 3 महिनादेखि कन्ट्र्याक्ट चाहिँ फिनिस भएको छ,
हजुर
कम्पनी टुटेको छ।
अनि अहिले कम्पनीले चाहिँ भनिरहेछ कि अब तिमीहरूले जसरी नै काम गर्नुपर्छ, अर्को काम दिन्छु भनिरहेछ।
हजुर
तर हामीले जुन काम भनेर आएको छौँ, हामी एउटा मेन पावरदेखि चाहिँ अब भनेर आएको छौँ, त्यो मेन पावरमा चाहिँ हाम्रो कन्ट्याक्ट चाहिँ टुटिसक्यो।
हजुर,
अब टुटेको मार्फत चाहिँ तिमीहरूको 2 वर्ष कन्ट्याक्ट हुन्छ त्यो ट्रली बोकेको, 2 वर्षभित्र टुट्यो भने हामी निकाल्नेवाला जिम्मेवारी छौँ भनेर पठाएको छ पोलिस्टर मेन पावरले चाहिँ।
कतिजना तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? कतिजना हुनुहुन्छ त्यहाँ? थुप्रैजना देखिनुहुन्छ,
हामी लगभग अहिले 30-35 जना होला सर।
30-35 जना। अब 30-35 जना जुन कम्पनी, कुन कम्पनी भन्नुभयो तपाईँले?
बेलासा कम्पनी, बेलासा रिक्वायरमेन्ट भन्नु।
हजुर, तपाईँ अब जुन म्यानपावर कम्पनीले तपाईँलाई पठाएको थियो उसले के भनिरहेको छ अहिले?
उसले के भनिरहेको छ भने खुद अब एजेन्ट यहीँ आएको छ, उनीहरूलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब म्यानेजरसँग डाइरेक्ट कन्ट्याक्ट हुँदाखेरि चाहिँ अब त्यो मान्छेले चाहिँ के भन्छ भने जुन जुन बढी बढी बोल्ने मान्छे छ त्यसलाई चाहिँ जेलमा हाल्थ्यो भनेर
अनि तपाईँहरूको अहिले बस्ने अथवा खाने जुन व्यवस्था छ त्यसको कसरी म्यानेज गरिरहनु भएको छ?
भनिरहेको छ।
पैसा तपाईँहरूसँग छ छैन, के छ स्थिति, अलिकति छोटकरीमा बताउनुहोस् न।
पैसा अब सर यस्तो पैसा भन्ने त अब महिना अब आएदेखि 3 महिना भयो 4 महिना भयो काम गर्दै आएको म पनि।
हजुर
अब त्यही ट्रली बोकेको काम भनेर मैले अब भनेकै काम हो भनेर चाहिँ पाएर एउटा सित बुझाएर काम गरिरहेको थिएँ। पैसा भन्ने चिज अब 200 300 400 466सम्म सेलरी पाएँ मैले। अब सेलरी किन यति थोरै आएको भन्दाखेरि चाहिँ तैँले सेलरी पाइस् नि किन चाहिँ बढी बोल्छस् भनेर चाहिँ ढाक धम्की कम्पनीको मान्छेले चाहिँ खुद मलाई भन्यो। त्यसपछि आफ्नै तरिकाले त्यही ठिकै छ भनेकै काम हो भनेर चाहिँ अब विश्वास अब भनौँ न अब मैले चाहिँ भनेकै काम दिलाइरहेको छ, के नै अब भन्नु अरू गुनासो छ र भनेर चाहिँ।
ठिक छ, हामी तपाईँहरूको डिटेल लिन्छौँ। म यहाँहरू सबैजनालाई केही धैर्य गर्न अनुरोध गर्न चाहन्छु र तपाईँहरूको डिटेल पनि हामी लिन्छौँ र हामी कोसिस गर्नेछौँ तपाईँसँग सम्बन्धित म्यानपावर कम्पनी अथवा जति पनि योसँग सम्बन्धित अन्य चाहे दूतावास होस् चाहे गैर आवासीय नेपाली सङ्घ संस्थाहरू हुन्, तिनीहरूसँग सम्पर्क गरी तपाईँहरूको विषयलाई हामी उठान गर्ने कोसिस गर्नेछौँ। म अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र आदरणीय दर्शक महानुभावहरू, यो कथा धेरै नेपालीको कथा हो, धेरै नेपालीको कथा हो। विदेशमा रोजगारीका लागि गएका नेपालीहरूको यो कथा अनवरत रूपमा चलिरहेको छ। एक दुईवटा ठाउँ, एक दुईवटा मानिस, एक दुईवटा कम्पनी अथवा एक दुईवटा विषयहरू हुनुपर्ने यो विषय एक दुईवटा सही मात्र भइरहेको परिप्रेक्ष्यमा अझै पनि यो विषयलाई गम्भीरताका साथ नलिने हो भने यो एउटा भयावह समस्याको रूपमा अगाडि बढ्ने सम्भावना देखिएको छ, जुन प्रष्ट रूपमा अगाडि आइ नै सकेको छ। यसले धेरै धेरै समस्याहरूको पहाड खडा गरिसकेको छ र हामीले यस विषयलाई फलोअप गर्ने सिलसिलामा आफ्ना प्रयासहरू सुरु गरिसकेका छौँ र कार्यक्रमको सुरुवातदेखि नै वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइहरूको आवाजलाई प्राथमिकताका साथ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी अन्य विषयहरू लिएर आउनेछौँ र दर्शक महानुभावहरूलाई यो पनि जानकारी गर्न चाहन्छु, ब्रेकपछिको विषयबारे हामी एउटा दर्दनाक विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। ओमानमा बिरामी परेर फसेकी एक चेलीले उद्धारका लागि हामीलाई पठाएको भिडियो प्रस्तुत गर्छौँ। त्यसपछि हामीले गरेको प्रयास प्रस्तुत गर्छौँ र अन्य विषय पनि प्रस्तुत छन्, जसमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो, त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। एक ज्योतिष पण्डितसँग आज हाम्रो प्रत्यक्ष कुराकानी हुँदैछ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अब बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, न्युज 24 टेलिभिजनको स्टुडियोबाट यो कार्यक्रम हामी प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। हामीलाई सम्पर्क गर्ने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 र स्काइपमा हाम्रो आइडी सिधा कुरा जनतासँग 24। अब अर्को विषय, अब एउटा फरक प्रसङ्गमा कुराकानी गर्न चाहन्छौँ र यो प्रसङ्ग प्रधानमन्त्री शेरबहादुर देउवासँग सम्बन्धित छ। आफूलाई ज्योतिषले नै 7 पटकसम्म प्रधानमन्त्री बन्ने योग भएको बताएको कुरा निर्वाचन प्रचारका क्रममा प्रधानमन्त्री आफैले बताउनु भएको थियो। आज हामी 7 पटक उहाँलाई प्रधानमन्त्री बन्नुहुन्छ भन्ने भविष्यवाणी गर्ने भनिएका अथवा यो कुरा सत्य तथ्य के हो थाहा पाउनका लागि एक ज्योतिष गुरुसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। त्यो सँगै आज यो पनि पत्ता लगाउँछौँ कि ज्योतिषले साँच्चै नै 7 पटक प्रधानमन्त्री बन्ने योग छ भनेका हुन् कि प्रधानमन्त्री आफैले ज्योतिषले नभनेकै कुरा भनेका हुन्। यो विषय विशेष गरेर नेपाली काङ्ग्रेसको पछिल्लो मत परिणामसँगै चर्चाको शिखरमा छ र आजको कार्यक्रममा दर्शकहरूलाई केवल एउटा फरक टेस्ट दिनका लागि यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम हेर्दा इतिहासमै पहिलो पटक नेपाली कांग्रेसले यति ठूलो हार बेहोर्ने संकेत देखिएको छ। राजनीतिको लामो संघर्ष र इतिहास बोकेको नेपाली कांग्रेसको पक्षमा देखिएको मत परिणामको जिम्मेवारी पार्टी सभापतिको हिसाबले प्रधानमन्त्री शेरबहादुर देउवाको हुन जान्छ। तर संगठनलाई मजबुत बनाउन र पार्टीभित्र नयाँ नेतृत्वलाई स्थान दिनुभन्दा आफै प्रधानमन्त्री बन्ने उनको लालच कांग्रेसको लागि लाभदायी रहेन। तर पनि प्रधानमन्त्री देउवा भने अझै प्रधानमन्त्री हुने भन्दै भाषण गर्दै आइरहनु भएको छ। चुनाव प्रचार प्रसारका क्रममा कैलालीमा आयोजित एक कार्यक्रममा देउवाले आफूलाई ज्योतिषले 7 पटकसम्म प्रधानमन्त्री हुने भविष्यवाणी गरेको बताए।
म अन्तिम प्रधान कस्तो हुन्छु भने ज्योतिषी भए सातपल्ट बन्छ भनेर म अन्तिम प्रधान कस्तो हुन्छु भने ज्योतिषी भए सातपल्ट बन्छ भनेर सुदूरपश्चिमको कुनै पार्टीको प्रधानमन्त्री बन्नेवालै छैन, प्रधानमन्त्री बनेको नै हो नि।
प्रधानमन्त्री देउवाले यसो भने पनि प्रतिनिधि सभा र प्रदेश निर्वाचनको मत परिणाम भने उनको पक्षमा देखिएन। 70 दशक नाघेका देउवा चौथो पटक देशको प्रधानमन्त्री छन्।
आदरणीय दर्शक महानुभावहरू, सर्वत्र चर्चा चलेको यो विषयलाई हामीले म अहिले योभन्दा अगाडि पनि मेरो दर्शकहरूलाई जानकारी गराएको छु, यसलाई लाइटली लिनुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु र अब गर्ने कुराकानीलाई पनि म त्यसै अनुसार अनुरोध गर्न चाहन्छु। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ ज्योतिष पण्डित श्री ओजराज लोहनी। ज्योतिष पण्डितज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, स्वागत यहाँलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ न्यानो अभिवादन।
हजुर, अब यो सामान्य प्रधानमन्त्री शेरबहादुर देउवाले 7 पटकसम्म प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषले मलाई भन्नुभएको छ भनेर भन्नुभएको छ। तपाईँ पनि एक ज्योतिष मध्येको एक शेरबहादुर सामान्य प्रधानमन्त्रीज्यूको ज्योतिष मध्येको एक हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ होला, तर तपाईँ पनि निकट रूपमा धेरै लामो समयदेखि उहाँको कुण्डली हेरिरहनु भएको, उहाँको भविष्यवाणी बेला बेलामा गरिरहनु भएको मान्छे, तपाईँले 7 पटकसम्म प्रधानमन्त्री बन्नुहुन्छ तपाईँ भन्नुभएको हो?
यो चाहिँ अब अलिकति अब उहाँले कसरी भन्नुभयो, को ज्योतिषीले भन्यो र आम सम्पूर्ण नेपाली जनसमुदायमा म के भन्न चाहन्छु भने उहाँलाई 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले भनेको छैन, यो पक्का हो, नम्बर एक।
हजुर हजुर हजुर
अनि नम्बर दुई चाहिँ के भने उहाँलाई के अरे यो तेस्रो पटक प्रधानमन्त्री भएपछि फेरि प्रधानमन्त्री हुन्छ भनेर चाहिँ मैले भनेकै हो।
हजुर हजुर
अहिले हालमा 7 पटक 8 पटक भन्ने चाहिँ भने छैन, तर अब कसैले भन्यो भने त्यो भन्ने त्यही होला। उहाँको त्यो धेरै छ, किनभने नेपाल इन्डियादेखि अफगानिस्तानसम्म छन् उहाँका ज्योतिषहरू।
हजुर। मतलब तपाईँले प्रधानमन्त्रीज्यूलाई 7 पटकसम्म तपाईँको प्रधानमन्त्री हुने योग छ भनेर कहिले पनि भन्नुभएको छैन।
र मैले भनेको त्यो चाहिँ कहिले पनि भनेको छैन।
भन्नु चाहिँ के भएको थियो तपाईँले?
अहिले मैले उहाँलाई तेस्रो पटक उहाँ के अरे प्रधानमन्त्री बर्खास्त भएर 2061 माघमा जानुभएपछि भाइदेला पनि फेरि प्रधानमन्त्री हुन्छ भनेर झारखण्ड जाँदा चाहिँ भने हो मैले।
हजुर हजुर।
र अहिले
मतलब फेरि एकपटक चौथो पटक जब प्रधानमन्त्री उहाँ अहिले बन्नुभयो, त्यो चाहिँ तपाईँले उहाँलाई पहिले भन्नुभएको थियो, चौथो पटक चाहिँ तपाईँ हुनुहुन्छ भन्नुभएको थियो।
चौथो पटक भनेर त्यसरी भन्ने मैले उहाँलाई झारखण्ड पटक तेस्रो पटक म झारखण्ड परिरहेको बेला फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ चाहिँ मैले भने हो।
हजुर।
र त्योभन्दा पछाडि मेरो उहाँसँग सम्पर्कै छैन भन्दा पनि त सामान्य भेटघाट वर्षमा एक दुई नयाँ वर्षमा हुन्छ, तर एक खालको एकहोरो हो।
अब
फेरि हाम्रो दोहोरो कुराकानी बसेर सरसल्लाह छलफल केही पनि भएको छैन भन्ने कुरा म जानकारी गराउँछु।
हस्, अब एउटा जानकारी ठिक छ, यहाँले स्पष्ट पार्नु मैले भनेको छैन भनेर। अब शेरबहादुर देउवाज्यू सामान्य प्रधानमन्त्रीज्यूको फेरि प्रधानमन्त्री हुने योग छ कि छैन त?
अब यस्तो छ हेर्नुहोस्, अब योगै भन्दाखेरि हुनैपर्छ भन्ने चाहिँ होइन, योग चाहिँ अब कुनै समय फेरि पनि हुने योग चाहिँ छ। अहिलेको हालको समय भन्ने चाहिँ त्यस्तो राम्रो देखिन्न, त्यो अब पहिले पनि भनेकै कुरा हो मैले।
हजुर
उहाँको चाहिँ नि अहिले मकर राशिका दशममा बृहस्पतिलाई केन्द्रीय दोष लाग्छ भन्ने ज्योतिषीय सिद्धान्त अनुसार पनि यो समय अनुकूल होइन र अनुकूल समय हुन सक्नुहुन्छ त हुन्छ नि भन्ने कारण त्योभन्दा पहिले अर्को आयो भने अर्को पनि हुन सक्दैन के भन्ने होला।
हजुर हजुर। म यहाँलाई जानकारीको लागि धन्यवाद दिन चाहन्छु र फेरि एउटा अर्को एउटा प्रश्न सोध्न चाहन्छु तपाईँ सम्पर्क भइरहनु भएको परिप्रेक्ष्यमा, र मैले अघि पनि बताएको छु एउटा अलग भिन्नै परिप्रेक्ष्य हो। ज्योतिष विद्या आफैमा एउटा यो विज्ञान र म्याथमेटिक्ससँग सम्बन्धित भएको हुनाले अवश्य पनि धेरै मानिसहरूको विश्वास यसमा हुन्छ। कतिपय मानिसहरूले यसलाई विश्वास गर्दैनन् अथवा गर्छन्, सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो र। तर कतिपय मानिसहरू तपाईँसँग कुराकानी भएको प्रसङ्गमा यो देशको भविष्य तपाईँले कस्तो देख्नु भएको छ त्यसबारे बताइदिनुहोस् न। तपाईँको ज्योतिष विद्याले कस्तो देखेको छ? मैले अघि पनि भने यो कुराकानीलाई एकदम सिरियसली दर्शकहरूले लिनु जरुरी छैन। तपाईँसँग कुराकानी भएको परिप्रेक्ष्यमा मैले सोधेको, मुलुकको भविष्य कस्तो देख्नु भएको छ पण्डितज्यू?
अब मैले तत्काल हेर्दाखेरि के छ भने जुन चाहिँ अब चुनावको अन्तिम समय अहिले नयाँ चुनाव ऐतिहासिक चुनाव भयो जुन अस्तिको दिन हामीले के अरे 21 अप्रिल भनेको त्यसरी चन्द्रमासँग व्यामेट भएर बनेको राहु र चन्द्रमाकै संयोग बनाएको कालसर्प भएको चुनाव हो।
हजुर हजुर हजुर
यसले अब एउटा खालको के छ भने एउटा तरङ्ग देखेको छ।
हजुर
तर अब यो 74 साल भनेको एउटा खालको एकदमै मुठभेडको अवस्था हो भनेर मैले वैशाखको सुरुमै पनि भने हो।
हजुर
55 सालमा देश द्रुत गतिमा जान्छ, समृद्धि र विकासतिर उन्मुख हुन्छ भन्ने पनि भनाइ हो। तर देशको फेरि भन्नुपर्दाखेरि एकात्मक शक्तिमा भनेर अथवा एउटा खालको अधिनायकमा मात्रै जान्छ भन्ने मेरो आफ्नो ज्योतिषीय मान्यता हो।
हजुर हस् हस्, यहाँलाई जानकारीको लागि र समयको लागि पण्डितजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, आज हामीले यो विषय सर्वत्र चर्चाको विषय चलेको हुनाले एउटा पृथक विषय कार्यक्रममा उठान गरेका हौँ र मैले बताएको छु अघि पनि दर्शकहरूलाई कि यसलाई त्यति सिरियसली लिन जरुरी छैन भनेर दर्शकहरूलाई मैले जानकारी पनि गराएको छु। एउटा सामान्य जिज्ञासाका विषयहरू मात्र रहेका हुन्। र अब आजको अर्को विषयतर्फ दर्शकहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यो विषय गम्भीर विषय हो। हामी सुशासनको खबरदारी मात्र होइन, मानिसको दुःख पीडामा पनि मलम लगाउने प्रयास गर्छौँ। विदेशमा बेचिएका, बिचल्लीमा परेका मात्र होइन, घरेलु हिंसा र सामाजिक अन्यायमा परेकाहरूको समेत आँसु पुछ्ने कोसिस गर्छौँ। गोपनीयताको सम्मान गर्दै हामीले गरेका दर्जनौं उद्धारहरू त हामी टेलिभिजनमा देखाउँदै देखाउँदैनौँ। आज दिउँसो हामीलाई ओमानबाट एउटी नेपाली चेलीको भिडियो म्यासेज प्राप्त भयो। आफू अत्यन्त बिरामी भएको तर पनि काम गर्ने घरमा कामको बोझ सम्झौताभन्दा 2 गुणा बढी भएको लगायतका पीडाहरूले भरिएको उक्त म्यासेजले भावुक नै बनाएको छ। हामीले विदेश बसेका चेलीहरूको कथा टेलिभिजनमा देखाएसँगै धेरैको उद्धार भएपछि चेलीहरू हाम्रो आशा गर्न थाल्नु भएको छ र हामी पनि आफ्नो सम्पूर्ण क्षमता लगाई त्यस्तो कार्यमा सहयोग गर्दै आइरहेका छौँ। सबभन्दा पहिला यो हेर्नुहोस्। विदेशमा अलपत्र चेलीहरूलाई उद्धार गरी स्वदेश फिर्ता गराउने प्रयास हामीले धेरै पटक गरिसकेका छौँ। नेपाली चेलीहरू विदेशमा फसिरहेको अवस्थामा हामी सक्रिय रूपमा नै यस विषयमा लागि पर्दछौँ। यसै क्रममा आज दिउँसो हामीलाई ओमानबाट बिचल्लीमा परेकी एक नेपाली चेलीको यस्तो भिडियो म्यासेज प्राप्त भयो।
हाल चाहिँ म अहिले ओमनमा छु होइन। म यहाँनिर आएको 10 महिना भयो। म बिरामी भएर काम गर्न नसक्ने अवस्थामा छु। म लक्की मेन पावर एयरपोर्ट छेउमा लक्की मेन पावरबाट काठमाडौँबाट आएको, देवेन्द्र लिम्बूको तर्फ मार्फतबाट आएको। म यहाँ आएको 10 महिना भयो। 7 महिनादेखिको म यहाँ आएको 7 महिनादेखिको म बिरामी भएको। तर बिरामी हुँदाखेरि पनि हेर्दैन, काम पनि एउटा घरको मात्र भनेर लिएर आएको, दुई दुईवटा घरमा काम गर्नुपर्छ। दुई दुईवटा घरमा भन्दा पनि दुईवटा फ्यामिलीको एउटै घरमा बस्छ। काम पनि धेरै छ। म बिरामी भएको 3 महिना भयो। काममा दलाको दलाइ गर्छ, सेलरी पनि दिएको छैन। नेपाल फर्किन्छु भन्दा पनि कराउँछ, अप्काउँछ, नेपाल पनि फर्किनु दिँदैन। मसँग पैसा पनि छैन। मैले एमबिसीमा कल गर्दा फोन पनि रिसिभ गर्दैन। मलाई 7 महिनादेखिको म यसरी बिरामी भएको, 7 महिना अलिअलि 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 बिरामी भएको थिएँ। हस्पिटल लगेको थियो, हस्पिटल लगेर दबाई खाँदै काम गर्दै, दबाई खाँदै काम गर्दै थिएँ। एक दिन रेस्ट गर्नु पनि दिँदैन थियो। त्यस पछाडि अहिले त खुट्टा पनि चल्दैन, दबाईले पनि केही काम गर्दैन, दबाई पनि खाँदैछु।
यो भिडियो प्राप्त भए लगत्तै हामीले ओमान स्थित नेपाली दूतावासमा सम्पर्क गर्यौं। पीडित युवतीको भिडियो हामीले ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाललाई पठाइदियौं। यो सँगै हामीले उनको लोकेसन पनि ट्र्याक गर्यौं र सो विवरण पनि पठाइदियौं। विवरण प्राप्त भएको 1 घण्टा पनि नबित्दै राजदूत पराजुलीले उनीसँग सम्पर्क गरिन्। यो सुन्नुहोस् पीडित चेली र राजदूत बीच भएको कुराकानीको अडियो रेकर्डिङ।
भर्खरै मलाई रविजीले तपाईँको बारेमा खबर पठाउनु भयो। अनि आज शनिबार भएको भएर फोन नउठेको होला, तर जे भए पनि अब मैले इन्फर्मेसन तपाईँको पाइसकेँ। तपाईँलाई समस्या परेको रहेछ, तपाईँको भिडियो मैले हेरिसकेँ, हाम्रो रविजीले पठाउनु भएको थियो। अब तपाईँलाई म अब भोलि आइतबार अफिस यहाँ खुलिसकेपछि मिनिस्ट्री अफ मेन पावर र यहाँको फरेन मिनिस्टरसँग कोअर्डिनेट गरेर तपाईँलाई म रेस्क्यु गर्ने काम गर्छु। तपाईँको नम्बर मसँग छँदैछ, यो मेरो कन्ट्याक्ट नम्बर हो। म तपाईँलाई मेरो मोबाइल नम्बर पनि अहिले एसएमएस गरिदिन्छु। मसँग किप इन टच रहनु होला र म नै तपाईँलाई फोन गर्छु यताबाट है त।
धेरै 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 धन्यवाद हजुरलाई। म्यासेज गर्नुभयो, म्यासेज गर्नुभएको छ वाट्सएपमा, भोलि रिसिभ गर्छु होला, भोलि रिसिभ होइन।
परदेशमा बिरामी परेर थला परेकी र निराश भएर रुँदै दिन काटिरहेकी यी चेलीको मनमा आशाको किरण देखिएको छ र राजदूतसँगको कुराकानीपछि यस्तो अडियो उनले हामीलाई पठाइन्।
धन्यवाद, धेरै धेरै धन्यवाद सर हजुरलाई।
उनलाई भोलि नै दूतावासले रेस्क्यु गर्न सुरुवात गर्नेछ भने ओमानमा अलपत्र परेकाहरूले दूतावासलाई यो स्क्रिनमा देखिएको फेसबुक पेज र यो व्हाट्सएप नम्बरबाट सम्पर्क गर्न सक्ने जानकारी राजदूतावासले गराएको छ। आदरणीय दर्शक महानुभावहरू, एकदमै छिटै हामीले मेसेज पाउने बित्तिकै यसमा काम गर्न सुरु गरेका छौँ र यी नेपाली चेली जसले आफ्नो मेसेज पठाउनु भएको थियो उनको उद्धार भोलि नै हुने जानकारी पनि हामीलाई प्राप्त भएको छ। त्यसको प्रयास सुरुवात भइसकेको छ र हामीले टेलिभिजन स्क्रिनमा देखाएका छौँ। विशेष गरेर ओमानमा अप्ठ्यारोमा परेका दर्शक महानुभावहरू जो पनि हुनुहुन्छ अथवा जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले सिधै सम्पर्क गर्ने व्यवस्था पनि गरिएको रहेछ। म यहाँलाई यो जानकारी पनि सम्पूर्ण जसलाई आवश्यक पर्छ उहाँहरूलाई राखेको छु र यसलाई सेयर गर्ने, यसको स्क्रिनसटलाई सेयर गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसका साथसाथै आजको लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। निर्वाचन परिणामहरू भटाभट आइरहेको परिप्रेक्ष्यमा तपाईँ निर्वाचन फलोअप गरि नै रहनु भएको छ, हामीलाई हेरि नै रहनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको कार्यक्रमको लागि निर्धारित समय समाप्त भइसकेको छ। सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।